2 वर्ष अघि पढ्दै कमाउँदै कार्यक्रम सुरु गरेको धादिङको ज्वालामुखीमा रहेको बालादेवी माविका विद्यार्थीलाई अहिले तर्बुजा टिप्ने र बजार पठाउने चटारो छ। झण्डै 10 रोपनीमा लगाइएको तर्बुजा बजार पठाउने समय भएपछि विद्यार्थीलाई अहिले भ्याइ नभ्याइ भएको हो। पढेर बचेको समयमा विद्यालय परिसरमा शिक्षक विद्यार्थीले मिलेर गरेको खेतीले विद्यार्थीलाई खुसी थपेको छ। फुलखेती गरेर पढ्दै कमाउँदै कार्यक्रम सुरु गरेको विद्यालयले त्यसलाई निरन्तरता दिँदै यो सिजनमा तर्बुजा लगाएको हो। यसपटक 4000 किलो तर्बुजा बिक्री गर्ने अपेक्षा छ। यसले विद्यार्थीलाई किताबी ज्ञानसँगै उत्पादन र बजारीकरणको व्यवहारिक अनुभव प्रदान गरेको छ।
पहिला चाहिँ हामीले बजारमा चिजहरू किनेर खाने गर्थ्यौँ अनि त्यो चिज चाहिँ कसरी आउँथ्यो भन्ने हामीलाई थाहा थिएन। तर अहिले चाहिँ हामीले यहाँ आफै उत्पादन गरेका छौँ र यो चाहिँ कसरी बजारीकरण हुँदो रहेछ भनेर पनि हामीलाई थाहा भइसकेको छ।
पढेर बस्दा बस्दै बोर लागेको बेला सरहरूले तर्बुजा खेतीमा झाड गर्न जाऊँ भन्दा रमाइलो पनि लाग्छ र कसरी गर्ने भन्ने पनि सिकिन्छ।
विद्यार्थीको सहभागितामा भएको उत्पादनले सिकाइ उपलब्धि त भएको छ नै, यसबाट हुने आम्दानीले शिक्षकलाई तलब खुवाउनका साथै विद्यालयमा विभिन्न अतिरिक्त सहशिक्षण गतिविधिका लागि आवश्यक पर्ने सामग्री खरिदका लागि सहयोग पुग्ने गरेको छ। 8 देखि 10 कक्षासम्मका विद्यार्थीलाई दैनिक केही समय उपार्जनको काममा लगाउने गरिएको छ। पहिले सबै काम विद्यार्थीले गर्ने गरेको भए पनि अहिले खनजोत भने अरूबाटै गराइन्छ। पहिले फुल खेती गरिएकोमा यसपटक तर्बुजा राम्रो उत्पादन भएपछि विद्यालयले अब सिजन अनुसारको उत्पादन गर्ने योजना बनाएको छ।
बच्चाहरूमा चाहिँ व्यवहारिक ज्ञानको पनि विकास होस्, पछि उनीहरूले यही सिपलाई लगेर घर गाउँमा प्रयोग गरेर आफू बाँच्ने आधार पनि तयार गर्न सकुन् सैद्धान्तिक ज्ञानसँगै भन्ने उद्देश्यले चाहिँ हामीले गरेका हौँ।
बालादेवी माविमा लागू भएको पढ्दै कमाउँदै कार्यक्रमको सफलता हेरेर ज्वालामुखीकै अन्नपूर्ण माविमा पनि यो कार्यक्रम सुरु भएको छ। स्थानीय सरकारले गाउँपालिकाभित्रका सबै माध्यमिक तहका विद्यालयमा यो कार्यक्रम सञ्चालन गर्ने बताएको छ।
पढेर जागिर मात्रै खाने होइन, पढेर व्यवसाय शिक्षा सिक्यो, उत्पादनसँग जोड्ने कामहरू गर्ने, कृषि पेसामा लाग्न सकिन्छ, आम्दानीका स्रोतहरू धेरै छन् भनेर ती विद्यार्थी भाइ बहिनीहरूले सिके भने हामीले उत्पादन गरेको विद्यार्थी हामीले उच्च शिक्षा हासिल गर्नलाई विदेश जाने, उच्च शिक्षा हासिल गरेपछि कमाउनको निम्ति बाहिर जाने कुरा रोक्न सक्छौँ र व्यवसायिक शिक्षामा लगाएर कृषितिर आकर्षण गर्न सक्छौँ भन्ने हाम्रो उद्देश्य रहेको छ।
विद्यार्थीलाई सैद्धान्तिक मात्रै होइन, व्यवहारिक ज्ञान पनि दिनुपर्छ भन्ने कुरा बालादेवी माध्यमिक विद्यालयमा भएको यो तर्बुजा खेतीले पनि सिकाउँछ। कान्तिपुर समाचारका लागि पोषनाथ अधिकारी, बालादेवी मावि, खरी, धादिङ।